गेहेन्द्र शमशेर। कमान्डिङ जेनरल गेहेन्द्र शमशेर जङ्गबहादुर राणाको जन्म सन् 1868मा भएको हो। यिनी नेपालका तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरका सुपुत्र हुन्। धीर शमशेरका नाति तथा वीर शमशेरका सन्तान गेहेन्द्र शमशेर कुशाग्र बुद्धिका थिए। राणा परिवार भोगमा रमाउँथ्यो, विलासमा डुब्थ्यो, मोजमजामा हराउँथ्यो। गेहेन्द्र शमशेरले आफूलाई भोगविलासमा अल्मलाएनन्। सम्पन्नता र सुविधालाई यिनले अनुसन्धानमा उपयोग गरे। यिनले आफूलाई वैज्ञानिक खोजमा लगाए। गेहेन्द्र शमशेरका समयमा नेपालमा शिक्षाको कमी थियो। अझ वैज्ञानिक अनुसन्धान भन्ने कुरा त झन टाढाको विषय भइहाल्यो। सर्वसाधारणले खोज अनुसन्धानमा लाग्ने वातावरण पनि थिएन। गेहेन्द्र शासककै सन्तान भएको हुनाले आरम्भमा यिनलाई यस क्षेत्रमा व्यवधान भएन। त्यसै भएर गेहेन्द्रले अँध्यारो युगमा आफूलाई वैज्ञानिकका रूपमा चिनाउन सके। विभिन्न सामग्रीहरूको आविष्कार गरे र आफ्नो प्रतिभा देखाए। ठोसेखानी, भोजपुर आदि ठाउँबाट यिनी फलाम झिकाउँथे। भारतबाट अरू आवश्यक फलाम र पत्थर कोइला मगाउँथे। सुन्दरीजल तथा जमल कारखानामा फलामलाई आवश्यक आकारमा ढाल्थे। यस्ता विभिन्न प्रयोग, प्रशिक्षण र सामग्री निर्माणका लागि यिनले युवाहरूको वैज्ञानिक अथवा प्राविधिक टोली तयार पारेका थिए। त्यस समूहमा मुसे थापा, कालु मिस्त्री, वीरमान, काजीमान, कुलमान आदि युवाहरूको संलग्नता थियो। गेहेन्द्रले आफ्ना सहयोगीलाई प्राविधिक प्रशिक्षण दिने व्यवस्था पनि गरेका थिए। मुसे थापा र टेकबहादुरलाई तालिमका लागि जापान पठाउने काम भएको थियो। यसबाहेक गेहेन्द्र आफै पनि विदेशबाट विभिन्न उपकरणहरू झिकाएर अध्ययन गर्थे। प्रयोग तथा अनुसन्धान सम्बन्धी शोधपत्रको गम्भीर अवलोकन गर्थे। प्रत्येक विषयलाई स्वतन्त्र ढङ्गले हेर्न सक्ने खुबी, कच्चा पदार्थलाई प्रविधिमा ढाल्ने उत्साह र भावनालाई विज्ञानमा रूपान्तरित गर्ने तीव्र चाहना गेहेन्द्र शमशेरमा भरिभराउ थियो। त्यसो भएर यिनीद्वारा निर्मित उपकरणहरूमा मौलिकता देखिएको छ, निजत्व भेटिएको छ र नेपालीपन पाइएको छ। गेहेन्द्रले सामग्री बनाउनका लागि काठमाडौँको हालको विश्वज्योति चलचित्रघर नजिकै जमलमा प्रयोगशाला बनाएका थिए। सुन्दरीजलमा पनि सानो कारखाना थियो। बालाजु, दोलखाको ठोसेखानी आदि ठाउँमा समेत यिनले प्रयोगशाला वा कारखाना निर्माण गरेका थिए। यिनले कारखानामा बन्दुक बनाए, तोप निर्माण गरे। गेहेन्द्रले बनाएको राइफललाई गेहेन्द्र राइफल अथवा गेहेन्द्र गन भनिन्छ। यी राइफलहरू तत्कालीन नेपाली सेनामा वितरण पनि गराएका थिए। यिनले आफ्ना बाजे धीर शमशेरको सम्झनामा धीरगन बनाएका थिए। पिता वीर शमशेरको स्मरणमा वीरगन निर्माण गरेका थिए। गेहेन्द्रले निर्माण गरेको वीरगन बसी बसी सञ्चालन गर्न सकिन्थ्यो। गनमा स्वचालित रूपमै ब्रेक लाग्ने व्यवस्था थियो। विक्रम सम्वत 1953मा निर्माण गरिएको वीरगन घुमाएर पनि फायर गर्न सकिन्थ्यो। यिनले बनाएको यो गन राष्ट्रिय सङ्ग्रहालयमा अहिले पनि सुरक्षित छ। गेहेन्द्र शमशेर प्रभावशाली व्यक्ति थिए। यिनले बालाजुमा छाला प्रशोधन गर्ने ट्यानरी खोलेका थिए। हालको अन्नपूर्ण होटेलको हाता अन्तर्गत पर्ने सेतो दरबारमा धान काट्ने कल तयार गरेका थिए। हावाबाट शक्ति प्राप्त गरी बोइलर इन्जिनको स्थापना पनि गरेका थिए। पानीभित्र बत्ती बाल्ने, ओइल इन्जिनबाट डाइनोमो चलाउने आदि काम गरेर गेहेन्द्रले आफ्नो क्षमता त्यतिबेलै देखाएका थिए। यिनी अनुसन्धान बाहेक मनोरञ्जनमा पनि चासो दिन्थे। पियानो सुन्थे। बिलियार्ड खेलमा यिनलाई निकै आकर्षण थियो। यिनी पूर्वीय सङ्गीतभन्दा पश्चिमी सङ्गीतमा बढी अभिरुचि राख्थे। गेहेन्द्र शमशेर सत्ता सुखको पौलमा बाँचेर पनि प्रविधिका वाहक बन्न सके, विज्ञानका संवाहक हुन सके। यिनले आफ्नो समयमा ज्ञान विज्ञानको प्रसारण गर्ने प्रयत्न गरे। वातावरणलाई अनुकूल बनाउन नसके पनि क्षमताले भ्याएसम्म अनुसन्धान, आविष्कार र निर्माणको अभ्यास गरे। यिनलाई बाङ्गा आँखाले हेर्नेहरूको पनि कमी थिएन। शङ्का गर्नेले यिनको कामलाई आफ्नो स्वार्थमा तगारो सम्झियो। परिवेश पनि शङ्का गर्नेकै अनुकूल भयो। यिनी बिरामी भए, रगत बान्ता गर्न थाले। उपचारमा धेरै प्रयास गरियो। आखिरमा रगत छाड्दा छाड्दै यिनी यस संसारबाट बिदा भए।
नेपालका लागि एक प्रभावशाली वैज्ञानिकको अभाव भयो। यिनको मृत्युले नेपाललाई ठूलो क्षति त भयो नै, गेहेन्द्रको अनुपस्थितिले प्रयोगशाला पनि नष्ट भए। रिस गर्नेहरूले कारखाना पनि भताभुङ्ग पार्न लगाए। कारखाना र प्रयोगशालासँग सम्बन्धित सबैलाई बाँच्न कठिन भयो। केही कामदारहरू भूमिगत भए, कति भाग्न विवश भए, केहीले सदाका लागि डाँडो काट्नु पर्यो। गेहेन्द्रका प्रमुख सहयोगी मुसे थापा र टेकबहादुरलाई देश निकाला गरियो। विज्ञानको सम्मान हुनुपर्ने हो तर अपमान भयो। वैज्ञानिकको आदर गर्नुपर्ने हो तर अनादर भयो। प्रविधिको विकासमा चासो देखाउनु पर्ने बेलामा काम गर्नेलाई सबैतिरबाट तिरस्कार गरियो। यसै कारण नेपालको विकास र निर्माण यात्रा आजसम्म पछि परिरहेको छ। पानी मुनि बत्ती बालेर देखाउनु, धान कुट्ने, पिठो पिँध्ने र तोरी पेल्ने कलको स्थापना गर्नु तथा छाला प्रशोधन कारखाना खोल्नु गेहेन्द्र शमशेरको विज्ञान र प्रविधिको आकर्षण मात्र नभई मुलुकको निम्ति गहकिलो योगदान पनि हो। विन्डमिलको स्थापना पनि विकासका लागि नवीन प्रयास हो। गेहेन्द्र राइफल, गेगन, वीरगन, धीरगन, चार नाले तोप, मेसिन गन, गोली, गाला आदि निर्माण गरेर गेहेन्द्र शमशेरले समयको माग पुरा गरे। फोटोग्राफी कार्यमा पनि यिनको रुचि थियो। यिनका धेरैजसो फोटोग्राफी सम्बन्धी कृतिहरू सेतो दरबारमा आगलागी हुँदा नष्ट भएर गए। केही चाहिँ यिनका उत्तराधिकारीसँग सुरक्षित रहेको बुझिन्छ। गेहेन्द्र शमशेरले आफ्नो समयमा दक्षिणतर्फ कमान्डिङ जनरल भएर पनि काम गरेका थिए। चौतर्फी ज्ञान भएका गेहेन्द्र शमशेरको then मुलुकको विज्ञान प्रविधिका क्षेत्रमा अविस्मरणीय रहेको छ। धन्यवाद।